श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म सन् 2025 जुलाई महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भएको छु। तुला राशिका लागि 2025 तपाईको लागि जुलाई महिना कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, के के गर्नुपर्छ, तपाईको लागि शुभ अशुभ फल प्रतिफल के कस्तो रहेको छ, समग्रमा जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। तुला राशि 2025 तपाईको यो महिना मध्यम स्थितिहरू प्राप्त हुन सक्छ। केही कार्यमा व्यक्तिगत जीवन या तपाईको लागि आफ्नो जीवनमा अलिकति सन्तुलन राख्नुपर्नेछ। साथमा चाहिँ स्वास्थ्य, आर्थिक, प्रेम, वैवाहिक जीवनमा अत्याधिक उतार चढावहरू आउन सक्छन् र व्यर्थको वाद विवादबाट पर बस्नुपर्छ। सल्लाह सुझाव, बच्चाहरूको गतिविधि ध्यान दिनुपर्नेछ भने सन्तानको समस्याबाट कुनै न कुनै प्रभाव रहन सक्ने या स्वास्थ्य समस्या प्रभावशाली व्यक्तिको सल्लाहकारले केही फाइदा लिन सक्ने। आर्थिक रूपमा तपाईको यो बजेट सुरक्षा प्राप्त र सिप कलासँग सम्बन्धित योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। मौसम अनुसार या अत्याधिक कामबाट बच्नु पर्यो, रेस्ट गर्नु पर्यो र तपाईलाई अलिकति यो महिनामा चुनौतीको पनि सामना गर्नुपर्नेछ। यस राशिका व्यक्तिहरूका लागि यो महिना भाग्यको पूर्ण समर्थन, साथ र योग्यता, भरोसा राम्रो देखिन्छ। नतिजा तपाईको पक्षमा आउने योगहरू छन्। तपाईमाथि कुनै न कुनै आशीर्वाद या आर्थिक रूपमा अतिरिक्त लाभको आशा भन्ने आवश्यकता छ। त्यसका कारणले गर्दा हरेक चिजमा अलिकति विचार गर्नुपर्नेछ। तुला राशिका व्यक्तिहरूलाई यो महिना तर्क वितर्क, वाद विवाद, अप्ठ्यारो परिस्थिति, लोभ लालच, हिंसा आदिबाट जोगिनुपर्छ। तपाईको साथमा बालबालिकाहरूको लागि पनि, सन्तानको लागि पनि ख्याल गर्नुपर्नेछ भने निजी कर्म कार्यहरूका लागि सल्लाहकारहरूसँगको अलिकति सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तुला राशि 2025 जुलाई महिना, असार महिना, साउन महिना 2082 सूर्यको गोचर तपाईको भाग्यभावमा भए पनि दोस्रो भावमा तपाईको कर्मभावमा पहिलो स्थिति औसत तपाईको लागि केही उतार चढावको केही राम्रो प्रतिफल, केही परिणाम नराम्रो हुँदाहुँदै पनि अलिकति अप्ठ्यारै परिस्थिति देखिन्छ। लाभको हिसाबले जुलाई महिना 2025 मा पैसाको लागि त राम्रै छ। विवादित विषय लोभ लालचबाट जोगिनु पर्यो। 28 जुलाई मङ्गल तपाईको कमजोर परिणाम आउन सक्छ, जसका कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति पनि बढी देखिन्छ। 18 जुलाई बुध वक्री भएर तपाईको जीवनमा यसले केही कमजोरी स्थितिहरू प्राप्त गराउन सक्छ। बुधको प्रभाव बृहस्पति भाग्यभावमा रहेर हदसम्म तपाईलाई अनुकूल परिणाम दिने विचार गर्नेछन् र राहुको नक्षत्रमा भएका कारणले कहिलेकाहीँ तपाईलाई चाहिँ अलि कमजोर बनाउन सक्छन्। बृहस्पतिको गोचरबाट केही कामहरू 99% हुँदाहुँदै पनि रोकिन सक्छ। शुक्रले तपाईलाई 2026 जुलाईसम्ममा तपाईको लागि आठौँ घरमा रहनेछन्। यसले गर्दाखेरि सामान्यतः तपाईको लागि राम्रो नराम्रो उतार चढावका परिस्थितिहरू रहेनछन्। एकअर्काप्रतिको कुराले हेर्ने हो भने 13 जुलाईमा शनि वक्री थोरै कमी अप्ठ्यारा परिस्थितिको हुन सक्छ। शनिको कारणले केही आवश्यक गर्न सकिन्छ। अर्को कुरा 2025 तपाईको जुलाई महिनामा पाँचौँ घरमा बृहस्पतिको नक्षत्रमा पाँचौँ घरमा गोचरले यो ग्रहले चाहिँ तपाईलाई केही न केही हदसम्म राहुले चाहिँ तपाईलाई केतुको गोचरको घरमा र केही फाइदाजनक पुर्याउन सक्ने योगहरू देखिएको छ। यसरी तपाईको लागि 2025 जुलाई महिनामा सामान्यत रूपबाट अनुकूल उतार चढाव, केही प्रकारका बाधाहरू, केही प्रकारका समस्याहरू आइरहन्छन् भन्ने कुराहरू देखियो। त्यो कारणले गर्दा समयको महत्त्व बुझ्न अति आवश्यकता छ। समयलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। सानातिना समस्या, सानातिना बाधाहरू, अवरोधहरू, सङ्कटहरू हजुरको जीवनमा रहिरहन्छन् र यसै कारणले गर्दा कार्यस्थल, व्यापार, व्यवसायका क्षेत्रमा हजुरहरूको लागि ठुलो परिवर्तन छ। चन्द्रमाको आधारितमा यस तुला राशिका व्यक्तिलाई मासिक भविष्यवाणी उपयुक्त त्यति ठुलो लगानी, त्यति ठुलो लेनदेनको विषयहरू त्यति शुभ नरहन सक्छ र अनेक प्रकारका बाध, अवरोधहरू, सङ्कट र समस्याबाट जोगिनुपर्छ। बुधबाट तपाईँले ध्यान केन्द्रित गर्नु पर्यो। महिनाभरि तपाईँको लागि यसले करियर, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र, प्रगति, उन्नतिका क्षेत्रमा अवरोध, सानातिना ठुला ठुला समस्याहरू केही न केही 99% काम हुँदै गर्दा रोकिने हुन सक्छन् र तपाईँको लागि अवरोधहरू आउन सक्छ। दिनको कामहरू सुरुवात गर्दा विचार गर्नु पर्यो। कर्मक्षेत्र, कार्यक्षेत्रमा ठुलो परिवर्तन र परिवर्तनका योगहरू छन्, अनुकूल नहुन पनि सक्छ। तपाईको निजी उद्योग धन्दा, व्यापार, व्यवसायका क्षेत्रमा बाध, अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहन सक्छन्। त्यसकारणले गर्दा हजुरहरू अलिकति ख्याल गर्नुपर्नेछ र 2025 को 18 जुलाई पछिको दृष्टिकोणबाट फेरि तपाईलाई कार्यस्थलमा एउटा परिवर्तन आउन सक्छ। केही नयाँ काम गर्ने गतिविधिहरू र केही नयाँ व्यक्ति र विदेशी व्यक्तिसँग या विदेशी संस्थासँग जोडिएर राम्रो प्रतिफल परिणामहरू पाउन सक्छ। रोजगारका क्षेत्रमा सामान्यतः उत्तम हुन सक्छ र छष्टौँ घरको बृहस्पति भाग्य घरमा रहँदा स्वास्थ्य यद्यपि राहुको नक्षत्रमा रहेका कारणले सानातिना समस्याहरू अलिकति हुन सक्छन्। अतिरिक्त तपाईलाई केही धन वृद्धि, उन्नति, प्रगति, केही अवसरहरू, लाभहरू, केही रोजगारका क्षेत्रहरूमा पदोन्नति, केही बलियो वरिष्ठ अधिकारीबाट प्रशंसा पाउने योगहरू, हाकिमसँगको प्रशंसाको योगहरू देखिन्छ। आर्थिक स्थितिको कुरा गर्ने भने सूर्यको पहिलो घरमा तपाईलाई स्थिति मध्यम राम्रो र तपाईबाट केही औसत राम्रो परिणामहरू आदि हुन सक्ने देखिन्छन्। यस बेलामा तपाईको लागि 28 जुलाईबाट फेरि मङ्गलले पनि लाभ दिनेछ र अन्तमा गएर लाभको योगहरू बनेको छ भने केही स्रोत साधनबाट पैसा कमाउने योगहरू बनेका छन्। पैसाको लागि त्यति कमजोरता नरहला, तर अड्किएको पैसाहरू, फसेको पैसाहरू समेत प्राप्ति हुन सक्ने देखिन्छ। रोजगारको क्षेत्रमा तपाईँ विदेशी संस्था, विदेशमा जाने, विदेश यात्राहरू एकदमै राम्रो छ, सकारात्मक परिणामहरू आउन सक्छ। भविष्यमा तपाईँको लागि आर्थिक पक्षलाई 2025 जुलाईको 28 पछि तपाईँको लागि मङ्गल ग्रहले, गुरुले, अन्य ग्रहहरूले पनि सुफल प्रदान गर्नेछन् र पैसामा पूर्ण रूपमा अर्थपूर्णता, एउटा सफलताको योगहरू, बचत गर्न सक्ने सफलताका योगहरू, धनको वृद्धि, उन्नति, प्रगति सामान्यतः रूपबाट राम्रो छ र खर्च कम हुनेछ, नोक्सान कम हुनेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। विभिन्न स्वास्थ्यको दृष्टिकोणबाट तपाईलाई शुभ अवसरहरू, राम्रो प्रतिफल, परिणाम, भाग्यको साथ, धन सम्पत्तिको वृद्धि आदि हुनेछ भने अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यकै दृष्टिकोणबाट तपाईलाई केही न केही राम्रो प्रभाव, केही नराम्रो प्रभावहरू, केही उतार चढावहरू। आठौँ घरमा तपाईँको शुक्रको गोचरले लग्नको स्वामी आठौँ घरमा छन्, यसले गर्दाखेरि केही स्वास्थ्यसँग सम्बन्धित मामिलामा अलिकति प्रभाव पार्न सक्छ र केही राम्रो केही नराम्रो प्रभावहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि सुधार गर्नु कोसिस गर्नु पर्यो। स्वास्थ्यको खानपिन, बासी भोजनबाट जोगिनु पर्यो। दैनिक रूपमा सूर्यदेवलाई जल चढाउनु पर्यो, सूर्यको पूजा आराधना गर्नु पर्यो। यहाँहरूका लागि यो महिना अलिकति सामान्यत रूपबाट स्वास्थ्यमा पनि अलिकति थोरै उतार चढाव, बाधाहरू, अवरोधहरू रहिरहने जस्तो स्थितिहरू देखाएको छ। यसमा धेरै कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ, किनकि थकान, आलस्य, मौसमको प्रभावहरू, खानपिनको मौसमहरू, फुड पोइजनका योगहरू, विभिन्न कारणहरू अत्याधिक बढी देखिएका छन्। त्यति शुभ त्यति उत्तम चाहिँ देखिएको छैन। प्रेम जीवनको लागि हेर्ने हो भने यहाँहरूका लागि सानोतिनो कुरामा जीवनसाथीको केही कारणले उपहारहरू प्राप्ति हुने, प्रेममा गहिराइमा गएर अगाडि बढ्ने, प्रेमको जोडीहरूका लागि शुभ योगहरू, राम्रो प्रतिफल परिणामहरूको योगहरू पनि देखिएको छ। साथमा चाहिँ तपाईँको लागि यो महिना पाँचौँ घर, छष्टौँ घरमा तपाईँको यो ग्रह गोचरहरूले प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित तपाईँलाई अलिकति नकारात्मक प्रभावहरू पार्न सक्ने योगहरू बढी देखिएको छ, जसका कारणले गर्दा प्रेम, हाकिम सम्बन्ध, औसत केही शुभ योगहरू, केही राम्रो प्रतिफल परिणामहरू, केही बाधाहरू, अवरोधहरू, केही जीवनका क्षेत्रहरूमा परिस्थितिहरू प्रभाव रहन सक्ने योगहरू छ र केही अनुकूल हुन सक्छ। देवगुरु बृहस्पति तपाईँको पाँचौँ घरको दृष्टि औसत प्रेमसँग सम्बन्धित केही कृपाहरू रहन सक्ने योगहरू छन्। आर्थिक तपाईँले आफ्नो बुद्धि, विद्या केही समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ, राम्रो परिणाम देखिएको छ। कामुक विचारबाट टाढा रहनु पर्यो, समाजको मर्यादा ख्याल गर्नु पर्यो। सानातिना समस्या मतभेद हुन सक्छन्। प्रेम जीवनका लागि सक्षम हुन सक्ने देखिन्छ। विवाह आदिसँग सम्बन्धित मामिलामा तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति देखिएको छ। साथमा वैवाहिक जीवन राम्रो हुन सक्ने देखिन्छ र 28 जुलाई 2025बाट हदसम्म तपाईँको लागि फेरि प्रेम विवाहको जीवन राम्रो छ, सामान्यतः रूपबाट अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक जीवन तपाईँको लागि अनुकूल देखिएको छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, मङ्गलको ग्रहले तपाईँलाई केही राम्रो फल तपाईँलाई दिनेछन्। परिवारमा त्यस्तो लडाइँ झगडा मनमुटावको छैन, फेरि पनि आफू चाहिँ लडाइँ झगडा, वाद विवाद, अप्ठ्यारो परिस्थिति, लोभ लालच, रिस रागबाट जोग्नुपर्छ र नकारात्मक प्रभाव पर्ने छैन। एकदम प्रेम भाव पारिवारिक जीवनमा रहनेछ। एकअर्काप्रतिको शुभ फलको प्राप्ति हुनेछ। एकअर्काप्रति शुभ हेरचाह गर्न सक्ने देखिन्छ। जुलाई महिना 2025 तपाईँको पारिवारिक जीवनमा राम्रो राम्रो परिणाम, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति एकार्काप्रतिको वफादार प्रेमको वृद्धि हुन सक्ने योगहरू अत्याधिक बढी देखिएका छन् र शुभ सङ्केतहरूको बढी योगहरू देखिएको छ। र तपाईँको लागि चौथो घरको शनिले सामान्यतः रूपबाट तपाईँलाई अनुकूल परिणाम हुन सक्ने देखिन्छ। घरसाई जीवन अशान्तिहरू प्रवेश गर्नेछन् र यसका कारणले अर्कोतर्फ मामुली रूपमा तपाईँलाई पहिलो घरको घरायसी जीवनहरू अनुकूलताको योगहरू जब देखिएका छन् 13 जुलाई पछिको चाहिँ अझै राम्रो भएर जान सक्ने देखिन्छ। तपाईँले नियमित रूपमा मन्दिर जानु पर्यो र तपाईँले भगवानको पूजा गर्नु पर्यो, आराधना गर्नु पर्यो। मासु, मदिरा, रक्सी, चुरोटबाट पर्यो। सूर्यदेवलाई कुमकुम चढाए मिक्स गरेर जल चढाउनु पर्यो। यदि गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको आफ्नो कार्यक्षमताको विश्वास राख्ने, व्यर्थको वाद विवादबाट टाढा रहने, बच्चाहरूको ध्यान दिने, सन्तान समस्याको प्रभावशाली योग बनेको छ। पार्टी योजना सम्बन्धित बाजी मार्न सक्नुहुन्छ। जीवनको केही तोहफाहरू उपहारहरू प्राप्ति हुन सक्छ र पान खानपिनको विषयमा ध्यान दिनु पर्यो र यसै गरी मौसमी प्रभावमा ध्यान दिनु पर्यो। धेरै कामबाट जोगिनुपर्ने स्थिति देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र यो तुला राशिबाट हजुरले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।